खोला बढ्दैछ। अहिले यहाँ पर निकै मजाले यो कटान गरिएको छ, फारेको छ र पनि ठुलो छ र यो पानी बढ्यो भने अझ काम गर्न समस्या हुन्छ भनेर अहिले यो पानीलाई चाहिँ
ए 1-2 घन्टापछि आउला, पानी लाला जस्तो छ।
हो पानी
त्यसले गर्दा यो हामीले डोजर मात्रै पर्खेर बस्यो, हामी लाग्यौँ।
डोजरलाई पर्खिनु भएन।
अब यो लागेर अब यो जाली सक्दो चाँडो लाउनेतिर लाग्यौँ हामी।
ल यसरी
डोजर आउला भरे त्यता खन्न लाउला, यता खन्न लाउला।
हो अहिले चाहिँ आफै नै होइन डोजर पर्खिँदा भरै फेरि यो लगाइसकेको।
अहिले यो इमर्जेन्सी काम चाहिँ गरिहाल्नु भनेर आफै नै
अब के गर्नु, अब जाउँ भने कहाँ जाउँ?
हजुर,
अन्त बस्ने ठाउँ छैन। अन्त बस्ने ठाउँ भए त अब यो सर्दु खोलामा किन बस्ने र?
ज्यानको बाजी लाएर होइन कसैलाई रहर त हुँदैन।
रहर छैन नि हौ नानी। राम्रो ठाउँमा बस्ने मन थियो, के गर्नु, बाध्यताले नानी, आफ्नो आफ्नो बाध्यता।
है भन्दाखेरि तल पठाएको छौँ, हामी सक्दो चाँडो पठाउँछौँ भनेको कारणले मैले अहिले फलोअप गरेको।
हजुर, त्यसै गरी त्यो डोजर नआएको कारणले यहाँ काम पनि रोकेर राख्नु भएको छ।
होइन, काम डोजर नआएकोले होइन, अहिले बिहानैदेखि हामी लागेको।
हो, ढुङ्गा त बटुलिसक्नु भएको छ।
अब ढुङ्गा बटुल्यौँ, एक ढङ्गले बटुलिसकेको भन्दा पनि ढुङ्गा थुपारेको छौँ।
हजुर,
तर अहिले हामीले खाना खानको लागि चाहिँ स्थगित गरेको अहिले।
ए
अहिले हामी डोजरलाई पर्खेर काम स्थगित गरेको चाहिँ होइन।
ल, डोजर नआए पनि निरन्तर काम।
अब गर्ने अब डोजर एक आधी घन्टा जति फेरि एक घन्टा जति बनाउँदाखेरि अबको बर्खाको पानीले चाहिँ अब यो एरिया यहाँ हानेको विशेष होइन, यहाँदेखि यहाँ हान्यो।
हजुर
अब यो हानिसकेपछि हामीले यो 10औँ 12औँ लाख चाहिँ 15 लाख चाहिँ श्रमदान सहित चाहिँ वडा र चाहिँ नगरको सहयोगमा यो हामीले ट्र्याक खोलिसकेर बनाइसकेपछि हामीलाई यो बगाइहाल्यो भने त्यसको अर्थ हुँदैन। त्यसको अर्थ नभएको कारणले गर्दाखेरि अब पानी नै परोस्, घामै लागोस्,
देखिन्छ तर पनि अब पानी अब कुन बेला बाढी बढेर आउँछ, कुन बेला कहाँ क्षति गर्छ त्यो अब भन्नै सकिँदैन। अब अस्ति यहाँ लगाएको अब त्यहीँ नै अब यस्तो बनाइदिइरहेको छ।
हो, यहाँ नै होइन यो पानी ठोकेपछि चाहिँ बचाउनै नसकिने यसरी।
अँ। अँ।
र यस्तो छ, तपाईँको यहाँ नपरे पनि यहाँ होइन सहयोग गर्नलाई भनौँ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी धरान 11 विष्णु चोक आएको छु र यो विष्णु चोक नजिकै विष्णु चोक बानडाँडा, यो चाहिँ सर्दु खोला। यहाँ विशेष गरी बानडाँडामा चाहिँ यहाँ यो सर्दुमा बाढी आएपछि यहाँ देख्न सक्नुहुन्छ अहिले निकै जोखिम रहेको छ र अहिले यो यहाँ श्रमदानबाट स्थानीय आफैले यहाँ ग्याबिङ लाउने काम हुँदैछ। यहाँ जाली तयार हुँदैछ, ढुङ्गा बटुलिसक्नु भएको छ। त्यसै गरी अहिले यहाँ डोजरको पर्खाइमा हुनुहुन्छ होला, किनभने यसलाई चाहिँ खनेर गाड्ने भन्दै हुनुहुन्छ। यहाँ दाइ हुनुहुन्छ, दाइसँग पनि म कुराकानी गर्ने नै छु भने यहाँ ग्याबिङ जाली यसरी तयार हुँदैछ र यहाँ सबै भेला हुँदै हुनुहुन्छ। अब बिहानको समयमा ढुङ्गा बटुल्ने काम भयो भने अहिले चाहिँ ग्याबिङ लाउनको लागि यहाँ खाना खाएर आउँदै हुनुहुन्छ टोली।
भन्नुभएको तपाईँलाई केही खबर भएन?
ल यसरी यहाँ चाहिँ एकदमै जोखिम छ, घरै लान आँटिसक्यो। यहाँ चाहिँ सबैभन्दा पहिले चाहिँ यहाँ ग्याबिङ लाउनु पर्छ भनेर भन्दै हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तल ढुङ्गा पनि तयार भइसकेको छ भने अहिले यहाँ जाली चाहिँ विशेष गरी नगरबाट हो।
त्यसो भने अहिलेसम्म टुङ्गो भएन है।
अस्ति अघिल्लो भिडियोमा मैले जानकारी दिएको थिएँ, नगरबाट वडा अध्यक्षसहित यहाँ जाली झारिएको थियो।
यसो गरौँ न सुरेश सर, यसो गरौँ, तपाईँले प्राथमिकतामै राखिदिनु भयो, राखिदिनु पऱ्यो।
15 थान हो कि कति हो, मैले ठ्याक्कै बिर्सेँ। अहिले म दाइसँग कुराकानी गर्ने नै छु।
मेयर साहबले पनि अहिले हामीलाई फोन गर्नै भएको थियो अहिले मलाई आधी घन्टा अगाडि।
ल अहिले यहाँ फोन हुँदैछ।
मैले प्राथमिकतामा तपाईँको राखेको छु, त्यही एरियामा हो भने हामीले चिन्तितै छौँ भन्नुभएको छ उहाँले। तपाईँले जसै गरी भए पनि त्यो आउने बित्तिकै हामीलाई चाहिँ उपलब्ध गराउने कोसिसबाट तपाईँले पहल गर्नु, तपाईँले गर्नु पनि हुन्छ, थाहा छँदैछ। अहिले प्राथमिकता राखिदिनु न ल।
ल अहिले चाहिँ डोजर नगरमा छैन भन्ने जस्तो बुझ्यो।
ल ल ल ल ल यसो गरौँ।
नमस्कार दाइ।
हजुर नमस्कार।
ल अहिले फोनमा कुराकानी हुँदै थियो, अहिले पर्खाइ के को दाइ?
अहिले यो डोजर चाहिँ यहाँनिर यो अलिकति हामीले हातले नै गर्दाखेरि चाहिँ यो माथि माथि हुने भयो, अनि लाएको र नलाएको केही अर्थ हुँदैन।
हो हजुर
डोजरले चाहिँ 1-2 फिट तलसम्म खनेर जाली लाउँ। अब यो हामीले बानडाँडा नगरकोट सडक खण्ड लगायत यहाँ भित्तामा हाम्रो यो समाधि स्थल जाने एउटा यो बाटोलाई चाहिँ एउटा कटान भयो यहाँनिर होइन भनेर हामीले यो तार जाली लाउन आँटेको कुरामा चाहिँ डोजर झिकाउँदाखेरि डोजर चाहिँ अलिक ढिलो भइरहेछ क्या आज।
हजुर डोजर नगरपालिकाको, हजुर, नगरकै डोजर।
नगरपालिकाको। नगरकै डोजर।
अहिले यसरी यो ग्याबिङ लाउने ठाउँमै गएको छ कि कहाँ गएको छ भन्ने कुरा?
यो ग्याबिन लाउने ठाउँमा गएको छैन। नगरपालिकाले अहिले चाहिँ नगरपालिका डोजर चाहिँ तल फोहोर मैला चाहिँ व्यवस्थापन डम्पिङ साइटमा चाहिँ त्यो डोजरले जेसिबीले चाहिँ त्यो सफा गर्ने काम जारी रहेको छ।
ए हजुर
त्यो चाहिँ मैले अघि 1-1.5 घन्टा अगाडि चाहिँ जेसिबी जसरी पनि यहाँ पठाइदिनु पर्यो यो कटानको लागि चाहिँ यो तारजालीको चाहिँ फाउन्डेसन गर्नको लागि भन्दाखेरि तल पठाएका छौँ, हामी सक्दो चाँडो पठाउँछौँ भनेको कारणले मैले अहिले फलोअप गरेको।
हजुर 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 हजुर। त्यसै गरी त्यो डोजर नआएको कारणले यहाँ काम पनि रोकेर राख्नु भएको छ।
होइन, काम डोजर नआएकोले होइन, अहिले बिहानैदेखि हामी लागेको।
हो, ढुङ्गा त बटुलिसक्नु भएको छ।
अब ढुङ्गा बटुल्यौँ, एक ढङ्गले बटुलिसकेको भन्दा पनि ढुङ्गा थुपारेको छौँ।
हजुर।
तर अहिले हामीले खाना खानको लागि चाहिँ स्थगित गरेको अहिले।
ए
अहिले हामी डोजरलाई पर्खेर काम स्थगित गरेको चाहिँ होइन।
ल, डोजर नआए पनि निरन्तर काम।
अब गर्ने अब डोजर एक आधी घन्टा जति फेरि एक घन्टा जति भएन भने भरे बेलुकी नै आए तापनि यहाँनिर अर्को माथि चाहिँ केही फाउन्डेसन खनिदियो भने भोलि पनि अलिक यता भित्तातिर खनिदिएर यो खोलाबाट जोगिने गरी खनिदियो भने त हुन्छ भन्ने छ नि त।
हो दाइ, यो विशेष गरी धेरै ठाउँमा चाहिँ यो फाउन्डेसन नखनी लाउनु भएको देखियो होइन?
अगाडि चाहिँ त्यसरी लगाइयो, त्यसरी लगाएको चाहिँ खोलाले पल्टाइहाल्दो रहेछ कि।
हो हजुर हजुर।
अनि एक जस्तो यो हामीले यो 2-3 फिट गाडेर लायौँ नि त यही ड्रेनकै यही जालीहरू पनि।
हो, यहाँ देख्न सकिन्छ।
अब अहिले त खोलाले छुन पनि सकेको छैन होइन।
हजुर
त्यसले गर्दा गहिर्याएर हामीले त्यसरी गऱ्यौँ भनेदेखि चाहिँ त्यसले हाम्रो दह्रो हुने रहेछ। त्यसले गर्दा डोजर अब हातले गर्दा धेरै टाइम लाग्छ। 50-60 100जना त हामी चाहिँ श्रमदाताहरू त छौँ यहाँ, तर त्यो सबैले गर्दा पनि अब टाइम लाग्ने भयो।
हजुर हजुर।
जेसिबी भयो भने त एकैछिन 10-15 मिनटको काम हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई जेसिबीको लागि चाहिँ जेसिबीलाई प्राथमिकता राखेर अहिले खाना खान गएर फेरि पनि खाना खाएर आउँदाखेरि एकछिन पर्खौँला, त्यहाँदेखि भएन रहेछ भने जति सकिन्छ हातले लाउने काम त जारी राख्नु पऱ्यो, होइन भने त फेरि बगाउँछ।
हो, त्यसै गरी दाइ यो ग्याबिङ लाउँदै हुनुहुन्छ, यो कसरी लाउँदै हुनुहुन्छ जानकारी दिनु न यो।
त्यस्तो छ। यो चाहिँ के छ भने 10-15 थान चाहिँ हाम्रो धरान वार्ड नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागुको चाहिँ पहल कदमीमा 15 थान जाली यी जालीहरू चाहिँ वडाको तर्फबाट आएको छ है।
हजुर हजुर हजुर
त्यो वडाको तर्फबाट आएको छ। अब चाहिँ नगरपालिकाको तर्फबाट जेसिबी सहयोग भएछ, अब त्यो अपेक्षा गरौँ, अब के हुन्छ त्यो हेरौँ।
हजुर
बाँकी हामीले चाहिँ अब 50-60 देखि सयौँको सङ्ख्यामा यो नगरकोट बान्डाडा एरियाको हामी श्रमदानकैले नै चाहिँ यो हामीले तार जाली लाउने काम जारी राखेका छौँ कि माथि पनि लायौँ, अब यहाँ पनि हामीले त्यसरी नै लगाएको हो। अब यहाँदेखि माथिका कुराहरू भइहाल्यो। अब आज र यहाँ अरूसम्म त यहाँ लाइन्छ हो, यहाँ पनि हामीले श्रमदाता कोही चाहिँ सहभागितामा श्रम संस्कृति जुन चाहिँ अब मेयर साम्पाङले धरानभरिको लागि सुरु गर्नुपर्छ, धरान 11मा पनि हामीले उहाँकै सहयोगबाट यो श्रम अभियान अगाडि बढाएर यो जाली लाउने काम पनि श्रम दानबाट नै गर्दैछौँ बहिनी।
हजुर। र त्यसै गरी अब यहाँ श्रमदानबाट नै जाली लाउँदै हुनुहुन्छ होइन?
हो हो
अब बर्खा सुरु मात्र हुँदैछ, अझ आउन बाँकी छ।
हो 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 हो
अब तपाईँहरूलाई त्यो नगरले र वडाले भनौँ होइन, दुईजनाले दिनुभयो जाली 15 थान भन्नुभयो होइन, त्यतिले वडाले त्यतिले त पुग्दैन नि त होइन दाइ?
हो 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 अहिले वडाले होइन, यसो छ। अब त्यो कुरा आयो, मैले बुझेको कुरा जस्तो त्यसमा हामीले यो पहिलो कुरा श्रमदानमा हामी सयौँको सङ्ख्यामा सहभागी भएका छौँ र श्रमदानमा चाहिँ प्रायः जसो यो बान्डाडा र नगरकोट एरियाको र यता यो विष्णु चोकका साथीहरू हामी छौँ।
हजुर।
तर यो श्रमदान भइसकेपछि एक दिन एक दिन सबै चाहिँ गरी खाने वर्गका हामी भएको कारणले पैसा उठाउने भन्ने हामी जनताबाट पैसा उठाउने भन्ने कुरा हामीबाट छैन।
हो हजुर।
हामीले वडालाई पहल गऱ्यौँ, त्यसपछि नगरलाई पनि पहल गऱ्यौँ, नगरले वडाले तार जाली दियो। अब अस्ति पनि हामीले 10 थान यो स्ल्याबै बनाउँदाखेरि 10 बोरा सिमेन्ट पनि वडाले दियो।
हो
त्यस्तै गरी अब यो सबै बनका श्रमदानमा चाहिँ 2-2.5 लाख 3 लाख जतिको चाहिँ डोजर टिपर गरेर नगरले पनि सहयोग गर्यो। चाहिँ नगरपालिका अब मेयर साम्पाङको नेतृत्वमा अनि त्यस्तै 10-15 थान होइन 15-20 थान जाली चाहिँ हाम्रो उपमेयरको कोषबाट पनि आयो। र त्यस्तै गरी हामी सिँचाइ डिभिजन इनरुवाबाट हामीले 50 थान जालीको लागि निवेदन दिएका छौँ, उहाँहरूले पनि चाहिँ दिने भनिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ राष्ट्रपति चुरे संरक्षण चाहिँ कार्यालय सलकपुरमा छ, उहाँहरूलाई पनि हामीले फोन गरेका छौँ र लिखित अब निवेदन पनि दिन हामी चाँडै यो चाहिँ मौका मिल्यो भने जाँदैछौँ। यो समग्र वर्षभरिको लागि चाहिँ हामी श्रमदानबाट नै चाहिँ तारहरू श्रमदानबाट नै तार जाली लाउने, त्यसमा चाहिँ तार जालीहरू चाहिँ यसरी विभिन्न वडा नगर डिभिजन र चाहिँ चुरे चाहिँ समस्या कार्यालयबाट त्यसरी जुटाउँदैछौँ र बाँकी चाहिँ श्रमदानबाट नै ढुङ्गा हामीसँग खोलाकै कलेक्सन गरेर लगाइरहेको अवस्था छ। अब यो बर्खाभरि नै त्यसरी नै हामी प्रत्येक शनिबार श्रमदान गरेर श्रम अब यो बस्ती, यो विशेष गरेर यो छ नि यो ट्र्याक, यो बाटोलाई चाहिँ ड्रेन पिच नगरिन्जेल चाहिँ हामीले यो नगरकोट बानडाँडा यो धरान नबनिन्जेल चाहिँ एक दिन शनिबार 6 दिन पेटको लागि चाहिँ एक दिन देशको लागि या यो बस्ती बनाउनको लागि भनेर हामी अभियानै लिएर हिँडिरहेको छौँ बहिनीहरूले।
बाटो, हजुर हजुर, पेटको लागि
हामी प्रत्येक हप्ता गरिरहेको छौँ।
प्रत्येक हप्ता गर्नुहुन्छ?
अब आज चाहिँ इमर्जेन्सी परेर आयौँ, आज चाहिँ सोमबार हो, शनिबार शनिबार हाम्रो चाहिँ श्रमदान भइरहेको छ।
हो,
हिजोको अस्तिको दिनको शनिबार सातौँ शनिबार हो, अगाडि बहिनीहरू पनि आउनु भएको थियो, त्यो चाहिँ दोस्रो शनिबार थियो त्यतिखेर होइन, बहिनीहरू आउँदाखेरि बहिनी हाम्रो भैरवजी आउनु भएको थियो त्यतिखेर होइन, त्यो त्यतिखेरको दोस्रो शनिबार।
हो,
र यो अहिलेको चाहिँ अब हामीले आज गऱ्यौँ भोलि गऱ्यौँ भने पनि अब आउँदो शनिबार चाहिँ हामी गर्दैनौँ, त्यसैमा काट्छौँ हामी, किनभने सबै हामी गरी खाने वर्गका छौँ। जहिले तहिले हामीले श्रमदानै गरेर मात्र गऱ्यौँ भने चुलो निप्छ होइन।
हजुर,
चाहिँ अब सबै चाहिँ आधारभूत वर्गका जनतालाई हामीले चाहिँ परेसान अर्थात् दुःख दिएर चाहिँ चुलो निप्ने कन्डिसन त भयो भने त फेरि हामीले नै उहाँहरूको चुलो पनि बालिदिनु पर्ने अवस्था हुन्छ। र त्यो बुद्धिमत्तापूर्वक चाहिँ अलिकति व्यवस्थित तरिकाले हामीले यो श्रमदानलाई बस्ती बनाउने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। यो गाउँ बनाउने, समाज बनाउने, धरान बनाउने भन्ने हिसाबबाट अगाडि बढिरहेका छौँ। एक ढङ्गले यो चाहिँ इन्डाइरेक्टली चाहिँ यो चाहिँ श्रमका अभियन्ता धरानका मेयरको एउटा चाहिँ श्रम संस्कृति अभियान जुन छ त्यसको लागि हामीले सपोर्ट पनि गरेका हौँ।
हो,
त्योभन्दा ज्यादा चाहिँ हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो एरिया, आफ्नो क्षेत्र आफै बनाउनको लागि हामी विशेष गरेर नगरकोट बस्ती माथिल्लो टोल चाहिँ जागरुक भएर गएका छौँ।
हजुर, नगरकोट बान्डारा टोल, हजुर।
यो बानडाँडा टोल पनि उठेको छ, यता चाहिँ विष्णु टोल विकास समिति पनि उठेको छ। यसरी हामी संयुक्त रूपमा विष्णु टोल समिति र नगरकोट बानडाँडा यो एरिया भएर यो अहिले हामी काम गरिरहेछौँ।
र यसरी श्रम अभियानले धेरैभन्दा धेरै काम अघि बढ्यो होइन।
हजुर हजुर
यो कामलाई तपाईँहरूले वडाले गरिदिन्छ, नगरले गरिदिन्छ भनेर पर्खिनु भएको भए त होइन, यो बगाएर मात्रै गरिदिने हो नि त होइन, त्यो नै बुझियो नि त।
हो। होइन त्यसो त्यो तपाईँले भने त अब त्यसै उहाँलाई वडाका साथ वडाका प्रतिनिधि नगरका प्रतिनिधिलाई त्यो ढङ्गले पनि नभनौँ, तर हामीले जति रिक्वेस्ट गरेर अगाडि बढेका छौँ काम हुने कुरा चाहिँ हामीले 10वटा काम रिक्वेस्ट गर्छौँ, बल्ल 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 एउटा काम भएको छ, मतलब 9वटा भएको छैन।
अब नौवटा छैन।
त्यसो भएको कारण 9वटा नहुँदा अब रिक्वेस्ट गर्दा गर्दा अब चाहिँ कामै नगरिदिने परिस्थिति पनि विगतमा बनेको थियो, त्यसरी बुझौँ न।
र तर अब अहिले भने केही सपोर्ट सहयोग छ र स्थानीय नै जागरुक भएपछि बाध्यता हुँदो रहेछ होइन।
छ बाध्यता अहिले पनि जस्तो अहिले हामीले यहाँनिर चाहिँ कटान भयो, म बिहान आएको थिएँ, बिहान आउँदा यो हेर्दाखेरि चाहिँ यहाँ कटान यता अलिकति आएको थियो, तर अलिकति चाहिँ 8, 7:30 8 बजे चाहिँ यता छिरो खोला अचानक, किन सर्दु हो यो, सरेको सरेको गर्छ क्या फेरि उतातिर चाहिँ यता सरेर आयो, फेरि अहिले उता सरेको छ नि त, हेर्नु त ल,
हो हो, यो सर्दु चाहिँ एक ठाउँ बस्दैन अरे।
बस्दैन, सरेको छ, नामै उसको सर्दु भने सरेर सर्दु भयो फेरि।
तपाईँहरूले उता कटान गर्नुभयो होइन नि?
होइन यो अलिअलि हामीले माथिबाट त केही चाहिँ डोर्याएकै हौँ, तर अलिअलि डोर्याउँदा डोर्याउँदै उता सर्यो, किनकि उसको नामै सर्दु छ, उसको सरेरै उसको नाम सर्दु रहेको हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले अलिअलि कटाउँदाखेरि उता सर्यो।
र यसरी ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, तपाईँहरूको जोखिमै छ होइन।
हो
यो पानी, यो सर्दु कतिखेर कता सर्ने भनेर थाहा नै हुँदैन।
हो हो
त्यही भएर पनि तपाईँहरूले यो पानी आकाशबाट रोकेको बेला चाहिँ सबैजना चाँडोभन्दा चाँडो होइन रोकथाम हुन्छ।
हो हो हो
अब त्यो अब ग्याबिङ वाल लाएपछि आउनै नआउने भन्ने त होइन, तर पनि केही चाहिँ रोकथाम हुन्छ।
हो हो त्यसले रोकथाम गर्छ। रोकथाम यसो छ, बहिनीलाई मैले अलिकति रोकेँ यहाँनिर।
हजुर,
जस्तो हामीले अब हाम्रो बाध्यता चाहिँ के छ भनेदेखि यो जब हामीले चाहिँ दसौँ लाखको चाहिँ श्रमदान डोजर टिप्परको सहयोगमा हामीले यो 25, 30, 100, 150 मिटरको बाटो यो बनाइसकेका छौँ।
बाटो, हजुर,
यो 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 ट्र्याकै खोलेर बनाएका हौँ हामीले यो।
हो,
अनि यो बनाउँदाखेरि अबको बर्खाको पानीले चाहिँ अब यो एरिया यहाँ हानेको विशेष होइन, यहाँदेखि यहाँ हान्यो। अब यो हानिसकेपछि हामीले यो दसौँ बाह्रौँ लाख चाहिँ 15 लाख चाहिँ श्रमदान सहित चाहिँ वडा र चाहिँ नगरको सहयोगमा यो हामीले ट्र्याक खोलिसकेर बनाइसकेपछि हामीलाई यो बगाइहाल्यो भने त्यसको अर्थ हुँदैन।
हजुर,
त्यसको अर्थ नभएको कारणले गर्दाखेरि अब पानी नै परोस्, घामै लागोस्, तर यो बाटो जोगाउन, यो एरियाको यो बस्तीहरू जोगाउन, यो घरहरू जोगाउन चाहिँ हामी यो चाहिँ सयौँको सङ्ख्यामा जतिखेर पनि घाम पनि नभनी पानी पनि नभनी, हाम्रो नारा पनि त्यही छ, घाम पनि नभनी पानी पनि नभनी यो चाहिँ यो हाम्रो यो बानडाँडा चाहिँ नगरको सडक खण्ड जोगाउने, साथै यो एरिया सम्पूर्ण एरियाका सम्पूर्ण जनताको सहभागिता भएकोले यहाँ सम्पूर्ण घरहरू जोगाउने, सम्पूर्ण घरहरू बस्तीहरू जोगाउने भनेर हामी घाम पनि नभनी पानी पनि नभनी लागिरहेका छौँ भन्नुपर्छ।
हो, यहाँ जोखिममा चाहिँ कति घर छन् दाइ? अब हुन्छ नि पानी यो खोलाले।
जोखिममा त यहाँनिर यहाँ देखिएकै चाहिँ 130 घरभन्दा ज्यादा छ।
ओहो,
यो अब नगरकोटमा यहाँदेखि उँभो 114 घर छ। अब यहाँ यो यहाँदेखि यो हामीले यहाँ तलको होइन है, यो हाम्रो बानडाँडा र यो नगरकोटको मात्रै कुरा गरिरहेको छु, बानडाँडा कुरा गरिरहेको छु।
माथिल्लो पट्टि नगरकोट र बानडाँडा। ओहो,
त्यसमा 130 घर जति चाहिँ मैले मोटामोटी चाहिँ मैले भनिरहेको छु। अब एक्ज्याक्ट तथ्याङ्क भन्दा पनि यहाँदेखि उँभो 114 घर कन्फर्म हो। यहाँदेखि उँधो मानिलिउँ 15-16 घर होइन, 15-16 सय गर्दाखेरि 130 घर चाहिँ जोखिममा छ। जोखिममा अब यो बाटो जोगाउनु चाहिँ अब यो यता बानडाँडा नगरकोटको धेरै घरहरू जोगाउनु भन्ने हुन्छ यता चाहिँ होइन।
हो।
यता तल चाहिँ अब 15-16 घर जति होला मोटामोटी हो। त्यसले गर्दाखेरि 130 घर जति छ बहिनी।
ल, जानकारीको लागि धन्यवाद दाइ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद है त, धन्यवाद।
ल दर्शक महानुभाव, अघिल्लो वर्षमा पनि यो खोलाले कटान नगर्ने होइन, गर्थ्यो नै, र अहिले चाहिँ विशेष गरी यो हालसालै चाहिँ यो यहाँ श्रमदानबाट चाहिँ ग्याबिङ लाउने काम भइरहेको छ। यहाँ स्थानीयहरू हुनुहुन्छ होला। नमस्कार, तपाईँहरू स्थानीय हुनुहुन्छ है?
नमस्कार।
र यहाँ अहिले विशेष गरी ग्याबिङ वाल लाउनको लागि होइन, यो सर्दो चाहिँ एक ठाउँ बस्दैन, एकदमै सर्ने खोला र यसले चाहिँ एकदमै जोखिममै छ यहाँ धेरैभन्दा धेरै घर। र तपाईँहरू स्थानीय हुनुहुन्छ, के छ अहिलेको अवस्था यो खोलाले गर्दा भनिदिनु न।
खोलाले गर्दाखेरि अब वर्षेनी अब बाढी आउँछ।
हजुर
अब वर्षेनी अब तार जाली पहिला स्थानीय तर्फबाटै हामीले किन्दै लगाउँदै किन्दै लगाउँदै गऱ्यौँ।
हजुर,
नगरपालिकाले पनि दिएको थियो अलिअलि सहयोग, अनि जल उत्पन्न प्रकोप कार्यालय विराटनगरले पनि हामीलाई दिएको थियो। यो साली माथिसम्म पहिला लगाएको हो।
हो, यो लाउनु भएको छ नि।
अनि अब सबै जालीहरू पनि अहिले बगाइसकेको छ।
हो, यस्तो छ।
अब स्थिति हेर्दाखेरि अब यता बस्तीतिर पस्ला कि भन्ने पनि डर छ। पहिलेदेखि नै हामीले अब 68 सालदेखि नै लागि पारेर गरेको हो। अहिलेसम्म आउँदाखेरि पनि अब अस्ति यहाँ लगाएको हो। यहाँ लाउँदाखेरि अब यो पनि आज स्थिति बनाइदिएको छ। अब यस्तै छ यहाँको अब सर्दो खोलाको बाढीले लगेको स्थितिहरू देखिहाल्नु भएको छ।
र तपाईँहरू स्थानीय हुनुहुन्छ, कहिलेबाट यहाँ बसोबास गर्दै हुनुहुन्छ?
अब यहाँ पहिला बस्ती त 45-46 सालदेखि कति बसेको होला होइन। म त 59 सालदेखि आएको हो।
हजुर,
म अलिकति परै पर्छु,
तपाईँ यो खोलाभन्दा अलिक परै?
अलिक परै पर्छु, यहाँबाट लगभग लगभग 200-300 मिटर पर होला।
हजुर,
तर अब यो खोलालाई छेकथाम गर्ने काममा अब यो सबै समाजहरू मिलेर पहिलेदेखि नै तार आफैले किनेर यहाँबाट ढुङ्गाहरू यता गर्ने अनि तार जाली किन्ने अनि लगाउने, यसरी गरेर अनि अहिलेसम्म यस्तो स्थितिमा आइसकेको छ।
हो, सहयोग।
पहिलाको भन्दा त धेरै नै अब सुरक्षित जस्तो देखिन्छ त, तर पनि अब पानी अब कुन बेला बाढी बढेर आउँछ, कुन बेला कहाँ क्षति गर्छ त्यो अब भन्नै सकिँदैन। अब अस्ति यहाँ लगाएको अब यति नै अब यस्तो बनाइदिइरहेको छ।
हो, यहाँ नै होइन, यो पानी ठोकेपछि चाहिँ बचाउनै नसकिने यसरी। र यस्तो छ, तपाईँको यहाँ नपरे पनि यहाँ होइन सहयोग गर्नलाई भनौँ, पहिले तपाईँ बसेकोदेखि नै यहाँ भनौँ आफै नै जाली लाएर सुरक्षा त गर्दै हुनुहुँदो रहेछ। र पनि यहाँ देख्न सक्नुहुन्छ भत्काएको छ होइन, धेरैभन्दा धेरै।
हजुर,
अब चाहिँ श्रमदानबाट, स्थानीय श्रमदानबाट नै दह्रो गरी लाउने।
पहिलेदेखि नै श्रमदानमै काम भइरहेको यहाँ।
हजुर
यो लगभग लगभग 67, 68, 69 सालतिर अलि 72 सालसम्मै होला, 72भन्दा अलि अगाडिसम्मै होला।
हजुर
यो चाहिँ अन्तिममा हाम्रो अब श्रमदान गरेर पनि साध्य नहुने भएपछि हामी यहाँ हाम्रो अरुण कटुवाल दाजु अनि यहाँ हाम्रो कृष्णा दिदी अहिले भित्र जानु भइसक्यो, अनि चन्द्रा बहिनीहरू, यहाँ किरेन्द्र, यहाँ हाम्रो कल्पना भाउजूहरू सबै मिलेर हामी नगरपालिका, जिल्ला विकास समिति त्यतिखेर अनि जल उत्पन्न प्रकोप कार्यालय धनकुटा जलाधारसम्म पनि हामी गयौँ।
हजुर, ओहो,
अनि अन्तिममा जल उत्पन्न प्रकोप कार्यालय विराटनगरले चाहिँ अनि प्रत्येक वर्ष हामीलाई लगभग 5 वर्ष जति यो 5 वर्ष 5 लाखको कार्यक्रम गराएर यहाँदेखि ऊ त्यो माथि त्यो निलो टिन भएको घरसम्म लगभग लगभग यसरी लगाइदिएको थियो, अनि राम्रै थियो।
हजुर हजुर
अहिले त फेरि अब त्यहाँ माथि यो पाइप छ, त्यो पाइप लगेको ठाउँतिर फेरि त्यता हान्दै हान्दै यता तल आइसकेको छ, यहाँ पनि आइसकेको छ।
हजुर हजुर त्यो
अब यो जति छेक्यो उति बाढीले अब फेरि विनाश गर्दै ल्याइहालेको देखिहालेको छ अहिले है। अब यो तारहरू भित्रभित्रसम्म पानी खोलेर लैसकेको छ।
हो।
यसरी नै छ। अब सरकारले पनि अलिअलि अब केही सहयोग त गरेको छ, तर अब अलिकति दिगो रूपमा गरिदियो भने झन् राम्रो हुन्थ्यो भन्ने हो।
दिगो रूपमा चाहिँ के गर्दा हुन्छ दाइ यहाँ?
दिगो रूपमा गर्नको निम्ति यसलाई
वाल लाउने हो कि?
यो तलबाट होइन, त्यो सिमेन्ट के भन्नु त्यो मिक्स गरेर होइन, वाल उठाएर ढलाइ गरेर नै भनौँ न, त्यो ल्याइदियो भनेदेखि पछि बाटोलाई पनि सजिलो हुन्थ्यो होला, दीर्घकालीन रूपमा हुन्थ्यो होला भन्ने एउटा सोचाइ हो।
हजुर हजुर। यो वर्षेनी यस्तो दुःख पनि हुँदैन थियो होला होइन भन्ने छ।
सोचाइ हो।
अब नगरले त अवश्य पनि सक्दैन होला होइन, नगरले प्रयास गरेर पहल कदमी गरेर यसलाई दीर्घकालीन गर्यो भने यो वर्षेनी तपाईँहरूले भोग्नु भएको यो समस्याहरू चाहिँ हराएर जानेछ होइन, नत्र चाहिँ वर्षेनी यस्तै हो।
वर्ष नि यस्तै नै हो।
र हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँ स्थानीय हुनुहुन्छ र जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनु न।
धन्यवाद। हजुर, मेरो म श्याम साई ठकुरी,
परिचय। हजुर। ठकुरी हुनुहुन्छ, धरान 11।
धरान 11
हस्, धन्यवाद।
भएर आउँछ क्या मान्छेहरू।
ल, यसरी दाइसँग कुराकानी सँगै यहाँ काम पनि सुरु भइसकेको छ। अब भने यहाँ स्थानीय आफै लागेर धमाधम यो आफ्नो ठाउँ जोगाउनको लागि चाहिँ यो ग्याबिङ वाल लाउने काम भइरहेको छ। र यो ग्याबिङ वाल लाउने काम चाहिँ विशेष गरी यो वडाले दिएको जालीमा चाहिँ आफै अब यसलाई डोजर पर्खिनु भयो, केही समयसम्म पर्खिनु भयो, अझै पनि नआएपछि चाहिँ अब आफै खन्दै गरौँ भनेर आफै लाग्नु भएको छ। स्थानीयले चाह्यो भने असम्भव भन्ने छैन भन्ने चाहिँ पुष्टि हुन्छ। श्रमदान अभियान भनौँ, श्रमदान अभियान मेयर हर्क साम्पाङबाट सुरु भयो। पहिले पनि थियो भन्नुहुन्थ्यो तर निधाएको थियो, अब चाहिँ बिउजेको छ र सामानहरू दिएपछि पनि गर्न सक्छौँ भनेर अहिले चाहिँ कोही पनि चुप लागेर चाहिँ बस्नुहुन्न। र अहिले यहाँ देख्न सक्नुहुन्छ यो सर्दु खोला एकै ठाउँ बस्दैन भनेर अघि भयो, यस्तो छ। खोला बढ्दैछ अहिले। यहाँ पर निकै मजाले यो कटान गरिएको छ, फारेको छ र पनि ठुलो छ र यो पानी बढ्यो भने अझ काम गर्न समस्या हुन्छ भनेर अहिले यो पानीलाई चाहिँ कटान गर्ने काम हुँदैछ।
यसलाई यसो गरौँ हौ भाइ, त्यो गल्ती यसलाई हल्का गरौँ, यता चाहिँ खदालौँ पहिला, यहाँ मिलाउने छ।
ल, कसरी गर्ने भनेर।
खन्ने काम चाहिँ गरौँ न, गैँतीले झम्पले गरौँ, अहिले फाल्दै गर्दा हुन्छ। अहिले फालौँ न त्यसलाई।
ल दर्शक महानुभाव, यसरी अहिले धरान 11 बानडाँडा आफै स्थानीय लागेर आफ्नो ठाउँ जोगाउनका लागि यहाँ पर देख्न सक्नुहुन्छ खोलाले भित्ता हान्दैछ
मसिनो ढुङ्गा
यहाँ पर। त्यही भएर पनि चाँडोभन्दा चाँडो ग्याबिङ वाल लाउनु पर्ने आवश्यक देखिन्छ।
यो फेरि यो खराब भयो। आउनुहोस् न, आउनुहोस् ल, भेटौँ। अब अहिले पानी आयो भने फेरि आराम गर्नुपर्छ।
ल यसरी चेलीबेटीहरू भयो, दाजुभाइ भयो, सबैजना।
ल आउनु त, ल आउनु। यताबाट आउनु।
फेरि पनि पानी पर्ला जस्तो नै छ अहिलेको यहाँ मौसम भन्नुपर्दा कालो कालो हुँदैछ।
पानी
यहाँ दिदीबहिनीहरू आउनुभयो। अब यसरी धमाधम। ल अब आफै जग खन्नु थाल्नु भएको हो?
मसिनो ढुङ्गाहरू निकालिदिउँ। अब के डोजरले भरे 1-2 घन्टापछि आउला, पानी लाला जस्तो छ।
हो, पानी
त्यसले गर्दा यो हामीले डोजर मात्रै पर्खेर बस्यो, हामी लाग्यौँ।
डोजरलाई पर्खिनु भएन।
अब यो लागेर अब यो जाली सक्दो चाँडो लाउनेतिर लाग्यौँ हामी।
ल यसरी
डोजर आउला भरे त्यता खन्न लाउला, यता खन्न लाउला।
हो, अहिले चाहिँ आफै नै होइन, डोजर पर्खिँदा भरै फेरि यो लगाइसकेको ग्याबिङ वाल पनि पल्टाउने सम्भावना एकदमै छ।
अहिले यो इमर्जेन्सी काम चाहिँ गरिहाल्नु भनेर आफै नै
ल दिदीबहिनीहरू पनि बेल्चासँग। ढुङ्गा ढुङ्गा। ल यो मैले अघिल्लो भिडियोमा पनि भनेको छु, विशेष गरी यो ग्याबिङ वाल लाउँदाखेरि चाहिँ यो जग खनेर लगाइयो भने एकदमै दह्रो हुन्छ। जग बिना धेरै ठाउँ लाउनु हुन्छ तर त्यो टिकाउ हुँदैन, पल्टाएको छ। र यहाँ चाहिँ एकदमै अहिले धेरै ठाउँ देख्नु भएर पनि यो पहिलेको ग्याबिङ वाल गर्दा पनि होला अहिले चाहिँ यहाँ दाईहरू चाहिँ यो जग खनेर नै लाउने भन्नुभएको छ र खन्दै हुनुहुन्छ यसरी। र निकै ठुलो सङ्ख्यामा भेला भइसक्नु भएको छ भने यहाँ माथि जाली बुन्ने काम, यो जाली तयारै हुन्छ तर पनि यसलाई बाँध्नुपर्ने हुँदो रहेछ छेउछेउमा।
अनि दुईटा जति दुईटा यहाँ, दुईटा चाहिँ माथि।
ल आफै भाइहरू यसरी लागेर बनाउँदै हुनुहुन्छ। यो जालीलाई तयारै भएर आएको हुन्छ होइन र? तयारै भएर आएको हुन्छ होइन? र पनि छेउछेउमा बाँध्दै हुनुहुन्छ।
बन्नु चाहिँ पर्छ
ए चार कुने, ल चार कुने भन्दो रहेछ, चार कुने मिलाउनु पर्दो रहेछ। यो बनाउनु भएको छ नि, यो एउटा हो कि दुईटा हो? यो
यो सिङ्गल हो।
एक पिस हो, सिङ्गल। तपाईँहरू पनि यहाँको स्थानीय हुनुहुन्छ? ए तपाईँहरूको घर चाहिँ यहाँ नजिकै हो कि अलिक पर? नजिकै। ल यसरी आफ्नो आफ्नो ठाउँको आफै संरक्षण गर्ने हो होइन? अरू आएर गरिदिन्छ भनेर पर्ख्यो भने त बगाएर लान पनि सक्छ। त्यही भएर यहाँ चाहिँ विशेष गरी अहिले यसरी धमाधम जाली बनाउँदै हुनुहुन्छ भने यता जग खन्ने काम भइरहेको छ। ल स्थानीय आफै आफ्नो ठाउँ बचाउनको लागि निरन्तरको वर्षापछि 11 नम्बर वडाको विभिन्न ठाउँमा यसरी खोलाले कटान गरेको छ। ल हेर्दा हेर्दै निकै खनिसक्नु भएको छ। यो ढुङ्गा गिटी बालुवा भएर एकदमै गाह्रो हुन्छ। यो डोजर आएर खनिदिएको भए धेरै सहज हुन्थ्यो, तर अहिले यहाँ तपाईँ स्थानीय हुनुहुन्छ है?
हजुर नमस्ते मेरो छोरीलाई।
नमस्कार आमालाई, गल्नुभयो
गले नि हौ, यो छाती दुख्छ र के गर्नु,
हो नि? अब यो अहिले डोजर आएर खनिदिएको भए सहज हुन्थ्यो होइन तपाईँहरूलाई?
एकदम सजिलो हुन्थ्यो, घरमै हुन्थ्यो, के गर्नु र हौ नानी।
टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो, फेरि आकाश कालो भइसक्यो होइन?
पानी अब शिरबाट ओहिरिने बेला भयो छोरी।
हो, तपाईँहरूको घर यहीँ नजिकै हो कि?
मेरो घर यहीँ हो।
ओहो, यो खोला नजिकै?
यहीँ हो, यहीँ हो।
ए ल यहाँ, ए ल,
ऊ त्यो रुख यहाँ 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 ऊ घिरौँलाको झ्यालहरू पनि देखिरहेको छ।
ओहो, बारीमा त ठोकिएछ पानी होइन?
मेरो त्यहीँ हो।
र कति?
राति पनि हामी सुतेनौँ पो त, राति 1 बजी पनि उठेर हेऱ्यौँ, यो सुँगुर पनि यहीँ थियो। गेबिङ यो नभत्काउँदैन ल भनेको त भत्कायो, अनि कुदालले उता लगिहाल्यो।
ओहो,
रातभरि हेर्दै उठ्दै हेर्दै गर्दै गऱ्यौँ।
रातभरि सुत्नु भएन?
हजुर अब के गर्नु, अब जाउँ भने कहाँ जाउँ, अन्त बस्ने ठाउँ छैन।
हजुर,
अन्त बस्ने ठाउँ भए त अब यो सर्दु खोलामा किन बस्थेँ र?
ज्यानको बाजी लाएर होइन, कसैलाई रहर त हुँदैन।
र छैन नि हौ नानी, राम्रो ठाउँमा बस्ने मन थियो, के गर्नु, बाध्यताले नानी आफ्नो बाध्यता हुन्छ, परिस्थितिले गर्दा अब यो ठाउँमा बस्नु पर्यो।
हो।
बस्नु त म यहाँ 53 सालदेखि बसेको नानी।
53 साल।
यो गेबिङहरू लाउने सबै यो पुरानो गेबिङ लाउने र हामी नै हो।
ओहो।
बर्खा आउँछ कि जहिले पनि बर्खा आउने, पानी उता छिर्छ भनेर खालि यही गेबिङ लाउनु पर्ने। हामीले घरै पछि 300 400-400 पैसा उठाउँदै गेबिङ ल्याउँदै माग गर्दा पनि दिँदैन थियो, चाहिँ गेबिङ जाली पनि किन्दै हामीले सबै लाउँथ्यौँ यहाँ माथि।
तपाईँहरू यो खोलाको छेउमा बस्नुभयो भनेर माग गर्दा पनि नदिने।
यहाँ हामी त्यतिखेर म तल थिएँ नानी, र पनि हामी यहाँ सबैजनाले भएर गेबिङ बान्थ्यौँ पहिले। अस्ति यहाँ तलको पनि बगाएर त्यहाँनिर गेबिङ लायो जेसिबी बोलाएर।
हो।
हाम्रो पनि यहाँ त्यस्तै पारा भयो नानी। के गर्नु, कहाँदेखि आउनुभएको हजुरहरू चाहिँ?
अब हामी पनि धरान
थिएन नानी, यो सबै घारी सबै सिमेन्ट घारी, दिउँसो हिँड्दा पनि डर लाग्दो।
गाडी थियो। अनि खोला चाहिँ पस्थ्यो कि पस्दैन थियो?
यो खोला त सबै तल पुग्थ्यो, 17 तल रेलवे तलको बिर्ता चोकतिर सरोवरतिर पुग्थ्यो पानी।
ए अनि पानी पस्थ्यो र पनि तपाईँहरू बस्नुभयो?
थुन्दै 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 जति पानी आउँछ यता माथि आएर थुनथान गर्थ्यौँ, गेबिङ बान्थ्यौँ। त्यसै गर्दै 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 बस्यो भने अलि बस्ती बढ्दै गयो, बस्ती बढ्दै गयो। म पनि यहाँ तलतिरकोदेखि यहाँ आउनु पर्यो, आएँ। अनि अब पहिलेदेखि नै हामी बसेको यहाँ 53 साल वैशाखदेखि नै बसेको म यहाँ।
ए ओहो, निकै लामो समय भइसकेको छ है तपाईँहरू बस्नु भएको।
थुप्रो भयो बसेको नानी।
र अब वर्षेनी पीडा छ
है पीडा त नानी बाँचिन्जेल त्यस्तै रहेछ, एकचोटि बाँच भइन्जेल।
बाचुन्जेल। ल अब यसरी नै छ होइन। यस्तो ठाउँमा किन बसिस् भन्नुहुन्छ होला होइन धेरैजनाले, जानी जानी यस्तो ठाउँमा बस्यौ भन्ने पनि हुन्छ नि त होइन।
कतिको प्रायःले त्यसो भन्नुहुन्छ, खोलामा बस्नु गएको त हो नि, ठिकै पऱ्यो भन्ने पनि हुन्छ कि।
हो। ओहो।
हाम्रो सोच विचार अलिकति सोचमा अलिकति सोचाइमा फरक छ नानी।
आफ्नो बाध्यता होइन, कसैलाई रहर हुँदैन,
आफ्नो बाध्यताले गर्दा अब उसको धन छ भन्दैमा आफ्नो पनि त हुँदैन नि त, हुँदैन, उसकै पछि त लाग्नु भएन। आफ्नो स्थिति अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै भएर चाहिँ हामी यहाँ बसेको हो। छोरी के गर्यो भनेर राति खोलामा त टङ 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 निन्द्रा पनि आउँदैन।
निन्द्रा लाग्दैन है। आकाश कालो भयो भने पनि, पानी पर्यो भने पनि निन्द्रा लाग्दैन।
निन्द्रा लाग्छ।
ल यस्तो छ।
अब सबैजना मिलेर अब गेबिङ चाहिँ बाँधौँ भनेर
ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, अब केही रोकथाम हुन्छ होला होइन। तपाईँको नाम चाहिँ?
मेरो दिलकुमारी राई,
दिलकुमारी राई, धरान 11।
धरान 11, यहाँ बान्डारा चोक भन्छ, विष्णु चोक भन्नुहुन्छ गाई बस्नु।
धरान 11 के भन्छ? बानडाँडा चोक। ल बानडाँडा चोक। त्यसै गरी अर्को
विष्णु चोक पनि भन्नुहुन्छ, यहीँ परतिर विष्णु चोक छ।
ए हजुर विष्णु चोक प्लस यो चाहिँ बानडाँडा भन्नुहुँदो रहेछ।
हजुर।
ल हस्, धन्यवाद जानकारीको लागि। ल यहाँ स्थानीय आमासँग पनि कुराकानी गरेँ मैले।
नगरपालिकाबाट आएर भत्काइदिँदा पनि बसेरै छ है।
ल यहाँ चाहिँ यसरी काम धमाधम हुँदैछ। उहाँहरू निकै लामो समय भइसकेको छ बसेको पनि, अब जाने ठाउँ पनि छैन भन्नुहुन्छ। यस्तै छ अवस्था यहाँको जानकारी। र यति नै जानकारी दिएँ दर्शक महानुभाव। भोलिको दिनमा पनि आएर यहाँको थप जानकारी दिने नै छु। खोला यस्तो छ, यो सानो खोला यहाँ पर निकै ठुलो छ।
आउनु त धेरै समय लाग्छ नि त।
यो पुरै आयो भने छेक्न सकिँदैन। र अहिले स्थानीय आफै लागेर काम गर्दै हुनुहुन्छ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।